Guys, you can see यहाँ त गाडीमा क्याम्पर पनि रहेछ हो। Paradise in mobile fast food
के अरे सरी,
त सही हो यार। यो यस्तो मजाको छ छोटो गाडीमा सबै चिज सेटअप, पसल, मोबाइल होटल हो यो, मोबाइल होटल।
मान्छेको नेचरै हो कि सबभन्दा नेचर राम्रो, नेचर छ भने त जहाँ पनि पुगिदिन्छ, नेचरै ठिक छैन भने त यीको यी पनि हुँदो रहेछ।
ल हाइवान।
त्यो हेर्ने कथाको त्यो वीर के अरे हराएका।
धेरैलाई खाने भन्ने थाहा नपाएर नि नखाएको हुनसक्छ कि,
हामीले देखेको छ तर कहाँ नखाएको हामीले।
त्यही त खाने भन्ने थाहा नपाएर नखाएको हुनसक्छ भने।
खाने भनेर थाहा पनि थिएन।
अब साथीहरूलाई
ओहो हो, my God, oh my God.
ल
उनीहरू माथि त गएन होला नि है, अर्को बाटो थियो त्यहाँ।
कहाँ त्यहाँ माथि
माथिको बाटो पनि रहेछ नि।
रामु सरलाई फोन गरेर
घङ्गेरीहरूतिर घैरी भन्छौँ।
भँगारो खानु, भँगारो
भङ्गारू
ओहो, यो त पुरै जङ्गलै घङ्गेरीको रहेछ, रातै छ।
पेट दुख्ला नि त्यो।
खगरा सर, कस्तो लाग्यो?
दामी छ, मिठो छ। फर्स्ट टाइम खाएको होइन।
कहाँ पुग्नुभयो? फर्किनु न फर्किनु, भँगारो खाएर जानु होला। यहाँ हामी त भँगारो खान रोक्थ्यौँ यार बाटोमा, बाटैभरि भँगारो रहेछ कि खाने चिज।
ओहो हो, यो पुरै जङ्गलै त्यसकै रहेछ, रातै रातै छ यार।
भँगारो यहाँ टिपेर खाने फलफुल हो क्या यार, गेडागुडी हो।
कसले तिनीहरू जाँदै गर भन्नु नि त न त।
भिडियो कल गर्नु न।
ल ल ल ल ल ल,
लगिदिन्छ मान्छे।
भिडियो बनाउनु भयो
भिडियो छ नि सर। यो घङ्गेरी हामी चाहिँ स्कुलको मुनि थियो हाम्रो जङ्गल, खुब खाइन्थ्यो यहाँनिर।
उनलाई भोक लाग्छ यार।
बबाल छ बबाल। ओहो हो हो, ओए।
ल तिलक सर, के भेट्नुभयो यस्तो
यो घङ्गेरी हो सर, घङ्गेरी।
घङ्गेरो होइन?
हजुर,
जस दाङतिर बागलुङतिर
पाउँछ सर।
पाउँछ।
हामी
मैले त देखेरै रोकायो ठ्याक्कै,
स्कुल पढ्ने बेला
खान मन लागेर।
स्कुलमा थियो। अनि
अब मान्छेहरूले चाहिँ मलाई यो त्यही मैले तपाईँलाई भनेँ नि होइन, यो मान्छेलाई साथ खाने चिज हो भने थाहा नपरी रहेको होला कि यसरी होइन।
हजुर
हुन त एक त टिप्न पनि गाह्रो चिज हो है, काँडा छ।
काँडा छ
सर मान्छेले यहाँ ऐसेलु।
यहाँनिर गाइस, पुरै घङ्गेरीको पुरै रुख बोटै बोट रहेछ, टन्न रातै रातै छ। त्यो यो पुरै एरियाको घङ्गेरीको छ होइन। यो चाहिँ हाम्रो गाउँतिर पनि पाउँछ। हामी स्कुल पढ्ने बेला चाहिँ खुब खान्थ्यो कि, अनि मिठो हुन्छ। धेरै खाँदाखेरि अलिकति पेट उमट्ने टाइपको हुन्छ, खाली पेटमा खाँदाखेरि चाहिँ ठिकै खानुपर्छ। You can C रातै छ होइन, यो पुरै एरिया पुरै छ। अनि यो घङ्गेरीमा चाहिँ चराहरूले एकदम मन पराउने भए शान्त तरिका सुन्ने हो भने चराहरूको पुरै आवाज मात्रै आउँछ। You can hear है, चराहरूको चिरबिर चिरबिर आवाजहरू आउँछ है। यो होस्, घङ्गेरी पनि खान पाइयो। हाम्रो यो चितलाङसम्मको यात्रामा कुलेखानी ड्याम हुँदै मार्खु हुँदै हामी चितलाङसम्मको यात्रा तय गरिरहेको छौँ। सो अब ठिक छ, अब चाहिँ हिँड्नुपर्छ यहाँनिर थोरै खाएर। ल अब चाहिँ चितलाङ पुगेर हामी त्यहाँनिर भेट्छौँ है त। सियो।
ल हामी चाहिँ अब यसमा आइपुगिसकेछौँ। यो चाहिँ चितलाङ स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीमा आएर यहाँ एउटा केही घुम्ने ठाउँ छ भन्ने सुन्यौँ। त्यसपछि यता हामीले बाटो मोडेका थियौँ, तर पनि फेरि हाम्रो साथीहरू अगाडि गइसकेको कारण फेरि हामी यो पुरानो घरहरू एकदम है अहिले गरौँला नि सर है, म बसेँ है। ल हजुर।
अगाडि सिधै अगाडि
यता यता घुम्ने थाहा बहुप्राविधिक शिक्षालय भन्ने रहेछ कि।
तेजी पढाइ हुन्छ होला है यहाँ त।
अँ एचएससी हुन्छ होला हो। एजी पढाउनलाई दामी हो नि होइन यहाँ।
राम्रो रहेछ। खेतीपातीको लागि त सर सबभन्दा मेन भनेकै सिँचाइ हो क्या।
अँ
राइट। ल ल ल ल जान्छ।
के हो
भिडियोमा आउला त्यसरी यस्तो गरेँ क्या।
लो केरा।
केरा आयो, केरा आयो, केरा आयो, केरा। ल ल ल ल ल ल सोध्छ त भैरव कृषि एग्रोभेट भन्नु यो यहाँनिर सबै भेटेर सोध्छ त भनेर भनेको थिएँ।
बस्न पनि आनन्द
आनन्द भयो।
मिष्टान्न भण्डार पनि रहेछ, शुद्ध शाकाहारी भोजनलाई।
हजुर।
अब हाम्रो सरहरू चाहिँ यहाँ सात धारा छ भन्ने कुरा छ अरे। सात धारा कति धारा छ त सर?
छमा एक जोडेर
ए छमा एक जोडा।
छ जोडे।
तर एउटा काँक्रो लानुपर्छ क्या सर किनेर? हो र। ल सरहरूको यात्रा अगाडि बढिरहेको छ।
मकैलाई मकी भन्छ क्या?
तर दामी ठाउँ रहेछ त, मनोरम दृश्य, स्विमिङ गर्ने
ए घर जान्छ मकै भाँचेर भ्याइसकेको त्यहाँ किन नभेट्नु। धेरै वर्ष भलिबल गेम।
मान्छेहरू रमाइलो गरिरहेको छन् आज शनिबार। हजुर हजुर गुरु,
Welcome to Satdhara sir.
हजुर के भन्नुभयो? हामी बाटोमा आउँदैछौँ कि, बाटोमा आउँदैछौँ कि? स्कुलबाट हामी अगाडि बढिसकेछौँ। त्यहाँबाट अगाडि बढेर त्यहाँबाट बाइक रोकेर यहाँ सात धारा रहेछ, सात धारा छिरेछौँ कि। टोलीहरूले के भन्यो भन्दा अब यताबाट रिटर्न ब्याक भइदिएन, उतैबाट जाने हो होइन। अनि त्यो भएर यति भए नि पसौँ भन्ने तरिकाले हामी यहाँ सात धारामा पसेछौँ।
अलि अगाडि आउँदा यहाँ आउँदाखेरि त्यो फोटो आउने कुराहरू हो कि जुन जाने भनेको थिएँ नि मैले, त्यहाँ चाहिँ नि त्यो अशोक राजा छ नि, त्यो बेलाको चाहिँ एउटा स्तूप राखेको छ कि।
सर ल आउनु आउनु।
तर
काठमाडौँमा गाडी ल्याएको थियो नि, यही यो चितवनको बाटोबाट ल्यायो भने उठाएर ल्याएको थियो नि।
ए तर मैले हजुर
हेलमेट लगाइदिन्छ है।
हुन्छ हुन्छ ल,
सम्मानजनक तरिकाबाट
तर नुहाउन पर्छ यार, नुहाउनु पर्छ यसमा।
नुहाउनु पर्छ क्या हो?
ओके स्विमिङ कस्ट्युमै ल्याइएन।
खुट्टा खिच्ने यार, फोटो खिच्ने चक्करमा खुट्टै खिच्ने खिच्दिन हाम्रो लिन्छ फोटो खिच्नु।
अब चाहिँ हाम्रो खानपिन कार्यक्रम यहाँनिर हुन्छ। You can see.
ए सुन्नु न, हामी यहाँ खाना खाउँ होइन, चिकन खाने कि के खाने? दुईजना नन के भेज हुनुभयो होइन, एउटा उहाँ भयो, एउटा उहाँ हुनुभयो होइन।
एउटा भए पनि होइन, हावा मान्छे किन भनिरहेको त मलाई? ए प्राइस सिचुएसनको हो।
ए प्राइस चाहिँ कति? चार्ज 2500 होइन?
कति भेजको?
नन भेजको, भेजको चाहिँ 390।
सस्तो होइन यहाँ अहिले।
हुन्छ, कहिले आउँदाखेरि।
ल ठिक छ, त्यति
खाना आएपछि खाम्ला सर।
हुन्छ, त्यही गर्नु।
खाना आएपछि खाम्ला यो।
म उता
ओए डोहर दिएछस्। हेलो, के छ के छ?
हामी त तिनीहरूलाई बस्यौँ, त्यतिकै बस्यौँ भनेर चिया अर्डर गरेर मात्रै बसेको।
ह्यान्डसेक गर। कम कम।
चिया खाने मजा आउँथ्यो सर।
सोल्टी यता हेर सोल्टी।
सर, चिया खाने को तिनजना छ?
तपाईँ चिया भन्ने बेला हामीसँग पानी छ होला नि होइन?
पानी यति मिठो पानी छ नि।
अब हामी खाना खान्छौँ।
हजुर।
खाना खाएपछि कार्यक्रम
चिया खानुहुन्छ कोही?
हामी यहाँ सातधारा गएर आएको भने कसरी नभन्नु ल।
चिया नखान्छ, चिया भर्खर खायो, भर्खर खायो हामी चिया।
धर्मेन्द्र सर
कुलरको पानी लिएर आइदियो।
कसलाई चाहियो एक कप चिया अरे।
हजुर सर भन्नुहोस् त।
हामी सातधारा पसेकै
यो धुलो धुलो भयो त।
आठ धारा बसेको पानी मात्र ल्याएर आएको। पानी चाहिँ त्यही स्कुलमा आएको थियो होला डाइरेक्ट होइन सर?
ए
त्यही त देखिसकेँ। त्यही भएर त
यता गर्नु न आएर यार, यसो मुख हेराएर गर्ने कमसेकम यार।
उता उता बस्नु मिल्छ र?
यहाँ आउनु न यहाँ।
केटीको मुख हेर्ने केटाको मुख हेर्दै होइन,
कहाँ छ बस्ने ठाउँ?
त्यति त छँदै छैन सर, कहाँ हेर्ने हेर।
त्यही केटाको मुख हेर्दै बस्नु नभए
तपाईँहरू सिधै आउनुभएछ यार, माथि भेडा फार्मतिर लाग्नु भएन कि, तपाईँहरू तलबाटै आउनुभयो।
हजुर, हामी त
त्यहाँ एक ठाउँ थियो।
त्यही त हामीलाई बाटो नथाहा पाएको मान्छे त के गर्ने?
चितलाङ सोध्दै आयौँ।
हामीले सोच्यौँ केटाहरू अगाडि छन्।
चितलाङ त्यहाँबाट थियो एउटा भेडा फार्मतिर भनेर माथितिर थियो, तपाईँहरू तलबाटै लाग्नुभयो कि त्यति बाटो।
तपाईँले भेडा फार्म पुग्नु भएन?
नाइ के, हामी माथिल्लो बाटो आयौँ के।
ए ओ भेडा फार्म चितलाङ लेखेको
यहाँ त एक घन्टा भयो हामी आएको।
धेरै भइगयो नि।
बाटै थाहा छैन के स्पेसल हुने हो र, बाटो स्पेसल थियो सर। बस
त्यो जानेर चाहिँ नि एउटा म्याप राखेको थिएँ, तपाईँहरू माथिल्लोबाट बनाउनु भयो, लेफ्ट साइडबाट आउनुभयो।
हजुर हामी स्टेट बाटो आयौँ सर।
कोसँग चार्जर छ यार यहाँ?
फ्याट्टै 6 किलोमिटर भनेको 6 किलोमिटरबाट आउनुभयो, त्यही हो। हामी त धेरै लाग्यो।
हो त्यही त, हामी लङ रुट आयौँ भने चाहिँ यिनीहरू पो लङ रुट आएर।
हामी लङ्गुरकोट पऱ्यो नि, माथि गयौँ, माथिबाट तल झऱ्यौँ। अनि
यतातिर फर्केर खेद्न खोजेको कुराले होइन।
हरि सर कस्तो
हामी कसरी लङ रुट आउने र हामी तपाईँ छिटो
होइन होइन, हामी लङ आयो सर, उहाँहरू तल तल साइडबाट आउनुभयो।
ए हामी तपाईँले लङ रुट भन्नु नि, तपाईँ कसरी लङ रुट र हामी छिटो आयौँ।
हामीलाई भेडा फार्म भने बिर्सियो, चितलाङ थाहा थियो, चितलाङ सोध्दै आयौँ, चितलाङ सोद्धा सोध्दै
जाउँदैन सर।
हामी सुइँ माथि लाग्यौँ। चितलाङ जाने बाटो को भन्यौँ, यो भन्यौँ केटाहरू अगाडि नै होला भन्यौँ।
होइन, हामीले छोटो बाटो भन्दा लामो बाटो होस् तर एक्सपर्ट धेरै होस् न।
हामी आफ्नो गफका तालमा आयौँ।
छोटो बाटो हेर्ने भने घरै
हामीले छोटो बाटो लामो बाटो हेरे होइन भन्दैछौँ।
बाटो नि बाटै बिर्सियो।
हामीले जस्ट बाटो मात्र हेरेको होइन।
हामीलाई बाटो थाहा छैन, हामीलाई बस के थाहा छ, अगाडि रोड थाहा छ। सोध्यौँ जाने बाटो यो चितलाङ अँ हो, अनि
सर, स्विमिङ गर्नु भनेर त कस्तो
त्यहाँ नुहाउन दिने रहेछ, मलाई यस्तो नुहाउनु मन लाग्थ्यो नि त्यहाँ।
हिँड्यो।
होइन, साबुन लगाएर नुहाउनु पाउनु होइन, यत्तिकै नुहाउनु पायो।
अहिले यहाँ सात मूले
टाउको भिजाउनु त पाइयो त,
सात मूलमा नुहाउनु पर्ला सर।
नुहाउनै पर्छ, साबुन लगाएर नुहायो भन्नुहुन्छ कि।
सर, त्यहाँ पाइन्न। सात मूल।
सातमुल तपाईँहरू चित्त फोटो हेरी चित्त बुझाउनु होला।
पाइन्न। कुन हो?
ए सातधारा भन्ने
दामी छ है ठाउँ।
हामी गएर आयो। नुहाएरै आउनुभयो।
ठिक छ।
नुहाउन पाइन्छ 1000 रुपियाँ फाइन। ल
1050 नुहाइदिनुमा कपडा धुनुमा 2000। ल ल
ल।
ल खान नपाउनु भन्ने होला।
खानै छोडेर
खाइन्छ नि सर, खाइन्छ।
ल ल धन्यवाद सर तपाईँलाई।
उहाँ भल गर हो नि त, भल गर।
भल्गर चाहिँ नभन्नु होला फेरि।
ल सर स्टार्ट गरौँ।
घिउ आउला छ है, घिउ आउँदैछ त्यो माथि स्मेल त बबाल आइरहेछ।
हजुर ए
यो गाई
घिउ भनेको यो ढिलोमा आउँदासम्म त सकिन्छ कि।
मैले घि कति खाएँ।
यो दालमा हाल्नु, दालमा।
अनलाइन
खानाको मलाई फिडब्याक सोध्दैन।
कस्तो लाग्यो?
खाना मैले हातै जोडिसकेँ। खाना म एभरेजमा कालिम्पोङ त्यति भन्दैन म, कालिम्पोङ हल्का योभन्दा बढी राम्रो थियो।
लु
त्यहाँको लोकलै भएर होला अथवा हामी थाकेर आएको थियौँ।
त्यहाँ भातको क्वालिटी के भात पनि
क्वालिटी डाइरेक्ट दाल यस्तो बबाल दियो। एभरेजमा यो पनि त्यस्तो नराम्रो ठिकै छ। 10मा 8.5।
रेटिङ दिँदाखेरि तपाईँ आज सबै कुरामा 8.5मा अड्किनु भएको छ है,
डिस्टिङसन छ है, डिस्टिङसन Kalinchowk 10 out of 10।
डिस्टिङ हुन्छ। Khagra sir कस्तो लाग्यो?
खानाको फिडब्याक
खाना
कति रेटिङ कति दिनुहुन्छ?
10मा, सबैले अब 10मा दिनुपर्छ है। 7।
7।
यता अहिलेसम्म लुचिरहनु भएको छ हाम्रो।
इक्जाममा
ल
किन हो यार?
अहिले
फर्स्ट डिभिजन
गुरु खाना कस्तो लाग्यो?
एकदम मिठो छ, एकदम।
रेटिङ दिनुपर्दा 10मा?
10मा रेटिङ
अब आइयो भने जहिले यहीँ आइन्छ।
10मा
10मा 9 त दिन मिल्छ, 9 त दिन पाइन्छ।
9। Sir Ram sir, Ram sir 9, Hari sir.
Hari sir
मैले हाम्रो भेज खानाको चाहिँ सुनिल सर भन्नुहुन्छ,
किन अर्काको मात्रै आफ्नो अर्काले भनिसकेपछि मात्रै भन्ने हुन्छ, अनि अर्काको गर्ने हुन्छ नि त।
किन उहाँ तपाईँले कस्तो लाग्यो
भेज खाना कस्तो लाग्यो?
ए राम्रो
रेटिङ
रेटिङ दिनु सर 10मा।
रेटिङ कतिमा? 10मा रेटिङ गर्नु त गाह्रो हुन्छ, 5मा गऱ्यो भए
यो मल्टिप्लाई बाई 2 गर्नु।
टेनमा टेन पाइहाल्यो।
Hari sir, Hari sir, Hari sir, के सब काम गर्दा कहाँ हुन्छ यार?
Hari सरले त अब अरूलाई जिम्मा दिनुहुन्छ, भन्नु भन्नु।
होइन, मलाई त पर्फेक्ट लाग्यो
पर्फेक्ट नै रेटिङ गर्नुहोस्।
रेटिङ त। अब सुनिल सरले भनेको जस्तै हो।
मेरो मोबाइल खाना खाइसकेपछि ठ्याक्कै हिँड्न मन लाग्दैन नि, यस्तो खाना खाइसकेपछि ठ्याक्कै हिँड्न मन लाग्दैन नि।
काठमाडौँबाट
गाह्रो हुन्छ नि, चस्किन्छ।
म्याक्रो कहाँ गयो? म्याक्रो आफै अन हुनुपर्ने थियो म्याक्रो।
भुनो भुनो पुतली उडेको भने
कस्तो स्लोमोमा हानेछ मैले।
सानो सानो हो, कस्तो स्पेस पनि खानाहरू।
ए अटो
बाई बाई केटा। ल यो ठाउँमा हामी खानपिन गरेर अब हामी हिँड्दैछौँ। You can C है, यो पुतली फुलको बगैँचा चाहिँ बबाल ठाउँ छ है, बबाल ठाउँ छ। You can C.
ल यो चाहिँ अब हाम्रो यहाँबाट यात्रा सकियो।
ए के हो वाइनरीमा बुढाहरू के भएर टक्क नजिक नजिक तल टक्क भेटेको छु। टक्क तल यो नाग हो त्यहाँनिरबाट
दामी दामी दामी।
हजुर बाइक चाहिँ नखसाल्नु होला है सर, मेरो इन्सुरेन्स भयो।
यो चाहिँ देउराली चन्द्रागिरी आइपुग्यो हामी चाहिँ। माथि हेर्नुभयो भने चन्द्रागिरीको त्यो केबल कार त्यहाँ छ, फेरि तल चाहिँ यहाँनिर देखिरहेको छ है त्यो केबल कार। त्यो चाहिँ चन्द्रागिरीको देउराली भन्ने ठाउँ, ठ्याक्कै यो पहाड, यो चाहिँ बगल छ, पहाड काटेको छ।
के चन्द्रागिरीको त्यो चाहिँ त्यो
यो हाम्रो टिम यहाँनिर छ।
यो हो क्या सिन्धी भनेको?
किन भनेको यो हो
सुरेन सर खै त
के अघिको
अहिले
होइन गएन, कहाँ छ माथि रोकिरहेको छ।
होइन, यो बाइकको कुरा गरेँ होइन,
बाइकको दुईवटा लेडिज त लागेन, लेडिज त
ए यिनीहरू भन्नुभएको
त्यो नै यिनी त सुत्वाले हो।
यो त के भनेको यो जुन यो
यो पुलको ठ्याक्कै मुनि हो।
त्यो पछाडि सिन आउने क्या त हान्नु ल, म यहाँ बसेँ तर सिन आउने क्या त हान्नु पऱ्यो पछाडि।
यता थानकोट हो भने उता के होला त?
ल्यान्डस्केप पनि योभन्दा राम्रो
त्यो पहाड के होला त? कालुपाँडे होला। कालुपाँडे
कालपा डाँडा, त्यो डाँडा भन्छ त्यतातिर त्यही हो नि।
त्यो कतातिर हो भन्नु त ल? थानकोट यता भनेपछि
कहाँ कहाँ यो त थानकोटदेखि यतातिर पऱ्यो।
थानकोट पहाड त नौ विषय के अरे त्यो धादिङको केही ठाउँ होला कि सर?
हो हो, धादिङतिर हो त्यो।
धादिङको केही ठाउँ होला।